सरकारले पश्चिम रुकुम सोती घटनाका मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ राहत दिने भएको छ। सोमबारको मन्त्री परिषद बैठकले पश्चिम रुकुमको सोतीमा भएको घटनामा मृत्यु भएका मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने निर्णय गरेको हो। गत ज्येष्ठ 10 गते पश्चिम रुकुमको चौरझारी 8 सोतीमा भएको घटनामा मृत्यु भएका मृतकका परिवारलाई प्रति परिवार 10 लाखका दरले राहत दिने र घाइतेहरूको सम्पूर्ण खर्च पनि सरकारले बिहोर्ने निर्णय भएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले बताउनुभयो।
जिल्ला रुकुम पश्चिम चौरझारी नपा 8मा 77/2/10 गतेको घटनाका मृतक परिवारलाई प्रति परिवार रु 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै भदौ 1 गतेदेखि सञ्चालन गर्न दिने निर्णयलाई परिमार्जन गरी भदौ 16 गतेसम्म पुर्याइएको छ, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड अनुसार छोटो, मध्यम र लामो दूरीमा यातायात सञ्चालन गर्न दिने भनिएकोमा भदौ 16 गतेसम्म सार्ने निर्णय गरिएको हो। त्यस्तै शैक्षिक संस्था, सभा, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, salon, खेलकुद, पुस्तकालय लगायतका क्षेत्र बन्द गर्ने निर्णय पनि सरकारले गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो।
विद्यालय भर्ना लगायतका धेरै कुराहरूलाई हामीले भदौ 16बाट सार्यौँ। अहिले चाहिँ 15 दिनलाई हामीले फेरि भदौ 15सम्म चाहिँ धेरै गतिविधिहरू नगर्ने भनिएको छ। सार्वजनिक यातायात भदौ 1 गतेदेखि नै खोल्न सक्ने स्थिति रहेन, त्यसलाई भदौ 16 गते सारिएको विषय हो। अर्को सूचना नभएसम्म केही सेवाहरू सुचारू नगर्ने भनिएको थियो। त्यसमा शैक्षिक संस्थाहरू थिए, सभागोष्ठी, तालिम, सेमिनार थिए, प्रदर्शन, भेला, सम्मेलन, cinema hall, party palace, salon, swimming pool लगायतका कुराहरू, समूहमा खेल्ने खेलहरू, पुस्तकालय जस्ता कुराहरू थिए।
कोभिड-19 संक्रमणको सक्रिय संक्रमित 200 भन्दा बढी भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी र गैर सरकारी निकायहरू, बैंक, सहकारी, लघुवित्त, वित्तीय सङ्घ संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने सबै कार्यालय एवं सङ्घ संस्थाहरूले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र बढीमा 50% कर्मचारी कार्यालयमा आलोपालो गरी उपस्थिति हुने र अन्य कर्मचारीहरूलाई घरमै बसेर काम गर्न सक्ने व्यवस्था गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै अनलाइनबाट कार्य गर्न सम्भव नहुने र बढी जनसम्पर्क हुने कार्यालयहरू अर्को निर्णय नभए सम्मका लागि स्थगित गर्ने निर्णय समेत गरेको छ।